मा जोडिनु हुनेछ सिक्किमको एक्स एमएलए लेप्चाजी हुनुहुन्छ र हामी उहाँसँग छोटो वार्ता लिन चाहन्छौँ। सर, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा।
हजुर नमस्कार।
सर, यहाँ आसाम आउनुभयो, कस्तो लाग्दैछ?
यहाँ आसाम त धेरै वर्ष अगाडिदेखि नै आएको हो। हाम्रो यहाँ तपाईँ अघिबाट तपाईँले इन्टरभ्यू लिनुभयो। हाम्रो प्रधानजी जो यहाँ इन्डिपेन्डेन्ट डाइरेक्टर एनआरएल भएर धेरै अगाडिदेखि आउनुभएको, अनि उहाँले जग्गा जग्गा मलाई लानु पनि भयो। जुन बेला म प्रेजेन्ट एमएलए थिएँ, उहाँले जहाँ जहाँ स्कुलहरू दिनुभयो एनआरएल माध्यम, यो अघि नै बताउनु भयो कि नर्सिङ कलेजहरू खोलिदिनु भयो र त्यहाँ गरेर धेरै खेप आएँ र हेरेँ उहाँको कामलाई पनि। अनि उहाँको साथसाथै उहाँको साथी मित्र हुनुहुँदो रहेछ यहाँ हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलका माननीय चेयरम्यान साहब हाम्रो प्रेम तामाङज्यू, र उहाँसँग पनि मेरो एकदमै चिनाजाना उहाँको माध्यम। अनि त्यसरी नै अनि यसरी नै बस्दा रहँदा उहाँको जोइनिङ गर्ने पर्ने पनि थियो यहाँ आजभोलि, र उहाँसँगै साथमा आएर र उहाँ हाम्रो चेयरम्यान साहबको सुपुत्र आदित्य तामाङज्यूले जुन प्रकारले उहाँले लगनशीलता जुन पढ्नुभयो होइन, मतलब त्यसमा पनि पुरा अब पढ्नुलाई ध्यान दिनु पर्यो। यो सबै गरेर उहाँले एउटा गोर्खालीको छोरा हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको चेयरम्यान साहबको छोराले एउटा 93.5% ल्याएर एउटा उदाहरणको काम गरेर देखाउनु भएको छ, एउटा उदाहरण एउटा गोर्खाली जातीयभित्र भनेर उहाँले जाउँ हामी उहाँलाई भेटौँ, उहाँको घरमा जाउँ भनेर चाहिँ म यहाँ हिजोदेखि छु।
र सर, सिक्किम र आसाम फरक कस्तो छ?
अब सिक्किम त धेरै सानो हो, अब धेरै सानो राज्य हो जहाँ पपुलेसन धेरै कम्ती छ, तर खर्च चाहिँ ज्यादा जस्तो लाग्छ। र आसाममा चाहिँ हाम्रो गोर्खाली जातीय मात्रै यहाँनिर अघि सुन्दै थिएँ 20-25 लाख भन्ने कुराहरू, र उहाँहरू यसरी मिलेर एकता भएर उहाँहरू आपसमा एकता भएर मलाई लाग्छ अरू जातीयलाई पनि माया गरेर है, माया गर्यो उहाँसँग अरू जातीयसँग पनि राम्रो तालमेल राख्यो भने, मिल्यो भने यो आसाम त के भोलि संसारै जितिन्छ पनि भन्ने गर्छ जानकारहरूले। र त्यही काम चाहिँ आजको यहाँको गोर्खा जमातहरूले गरेको जस्तो मलाई लाग्छ। र उहाँ हाम्रो गोर्खा काउन्सिल डेभलपमेन्टका माननीय चेयरम्यान साहबको अगुवाईमा यो काम भइरहेको जस्तो म हिजोदेखि आएँ। सबै गोर्खा दाजुभाइ अरू जातीय पनि आएर उहाँसँग सल्लाह लिएको मैले देख्दैछु। र यही हो आफ्नो गोर्खा जातीयलाई समेटेर र अरू जातीयलाई पनि माया प्रेम देखाएर भोलि संसार जित्ने काम चाहिँ उहाँलेबाट गर्दै गरेको जस्तो मलाई महसुस भयो।
धन्यवाद सर।
हुन्छ, धन्यवाद।
हजुर दर्शकवृन्द, इतिमध्ये हजुरहरू सामु हामीले सम्पर्कमा ल्याइसकेँ र म यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती समयमा तपाईँहरूको माझमा फेरि उपस्थित हुनेछु। यति बेलासम्म हाम्रो भिडियो हेर्दैनको लागि धेरै धेरै धन्यवाद।